सगरमाथाको 4 नम्बर क्याम्प त्यो त हाम्रो नेपालमा पर्छ नि त। त्यहाँ जाने टाइम अटोमेटिक चेन्ज भएर चाइनाको टाइम दिन्छ। हेर्नुहोस्, अब यो हाम्रो नेपालमा चढेको हो कि चाइनामा चढेको हो? मलाई त्यो कुरामा अति दुःख लाग्यो। यो ठाउँमा उभिएर मेरो अनुभव सेयर गर्नु पाउँदा मलाई साह्रै गौरव लागेको छ। तर किनकि हामी भनेको सरकारको हो, सरकार भनेको हाम्रो हो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नि त तोतरो मोमन नभइकन यहाँ हामीले चाहिँ तपाईँको कसरी हुन्छ माथिको रियल न्युज हामीले हजुर सरकारलाई हामीले बुझाउने हाम्रो कर्तव्य हो। हामी यो आरोहीहरूलाई चाहिँ एकदमै प्रोत्साहन गर्ने हिसाबले आरोहीहरूलाई बचाउने एउटा अभियान सुरु गर्नुपर्छ सरकार। किनभनेदेखि एकाएक आरोहीहरू विदेशिने अथवा चाहिँ यो क्षेत्रलाई चाहिँ पुरै त्याग गरेर बस्ने अवस्था आएको छ। सरकार सामु म के के पेस गर्न चाहन्छु भन्दाखेरि सगरमाथाको 4 नम्बर क्याम्प त्यो त हाम्रो नेपालमा पर्छ नि त। त्यहाँ जाने बित्तिकै आइफोनमा पनि घडीमा पनि तपाईँको टाइम अटोमेटिक चेन्ज भएर चाइनाको टाइम दिन्छ। हेर्नुहोस्, अब यो हाम्रो नेपालमा चढेको हो कि चाइनामा चढेको हो? मलाई त्यो कुरामा अति दुःख लाग्यो र त्यस कारणले गर्दाखेरि यो त हामीले प्रत्यक्ष रूपमा माथि हिमालमा के देख्यो त्यो हजुर सरकारलाई हामीले बुझाउने हो। किनकि हामी भनेको सरकारको हो, सरकार भनेको हाम्रो हो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नि त तोतरो मोमन नभइकन यहाँ हामीले चाहिँ तपाईँको कसरी हुन्छ माथिको रियल न्युज हामीले हजुर सरकारलाई हामीले बुझाउने हाम्रो कर्तव्य हो। यो टाइम चेन्जले गर्दाखेरि पनि अझ खतरा हुन जान्छ हिमालमा। हामी त वेदर फोरकास्ट त तपाईँको टाइम हेरेर 1-1.5 घन्टाको टाइम हेरेर जाने गर्छौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब सरकारले पक्कै पनि ध्यान जान्छ भन्ने ठुलो आशा गरेको छु। र अर्को कुरा चाहिँ हामी यो आरोहीहरूलाई चाहिँ एकदमै प्रोत्साहन गर्ने हिसाबले आरोहीहरूलाई बचाउने एउटा अभियान सुरु गर्नुपर्छ सरकार। किनभनेदेखि एकाएक आरोहीहरू विदेशिने अथवा चाहिँ यो क्षेत्रलाई चाहिँ पुरै त्याग गरेर बस्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि हामी सरकारसँग पुरा सपोर्ट गर्न हामी पनि तयार छौँ। सरकारले पनि हामीले सपोर्ट गर्नु पर्यो। तपाईँहरूले थाहा छ सगरमाथा हाम्रो भगवान मान्ने ठाउँ हो। सगरमाथा हाम्रो एक किसिमको भगवान हो, हाम्रो देशको गौरव हो। हामी त्यो हिमाललाई फुल विश्वास गरेर एकदमै प्रे गरेर जान्छौँ, जसले गर्दाखेरि आज 20औँ वर्षपछि पनि म यो ठाउँमा उभिएर मेरो अनुभव सेयर गर्नु पाउँदा मलाई साह्रै गौरव लागेको छ। तर साथसाथै मलाई एउटा सुर्ता के लागेको छ भन्दाखेरि अहिले हरेक यो क्लाइमेट चेन्जको कुराहरूले गर्दा होइन, तपाईँको चाहिँ दिन प्रतिदिन हिमालमा तपाईँको चाहिँ ग्लेसियरहरू मेल्ट भइरहेको अवस्था छ। म चाहन्छु कि यहाँ चाहिँ तपाईँको म अहिले भिडियोमा प्रत्यक्ष एउटा देखाउन सके हुन्थ्यो जस्तो लाग्छ। कसरी मेल्टिङ भइरहेछ त ग्लेसियर हाम्रो हिमालयको भनेर। यहाँहरू धेरैलाई हाम्रो आरोही साथीहरूलाई त एकदम राम्रो थाहा छ, तर यहाँ कतिपयलाई चाहिँ तपाईँको त्यहाँको रियालिटी केही पनि थाहा छैन। तपाईँको 10 वर्षदेखि यता ग्लेसियर मेल्टिङको रेसियो यति हाइली बढेर गएको छ। त्यो ग्लेसियर मेल्टिङले गर्दाखेरि होल माउन्टेनको चाहिँ आइसको कन्डिसनलाई नै एकदमै अनस्टेबल बनाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि योले गर्दाखेरि क्लाइम्बर्सहरूको ज्यान अझ थप जोखिममा परेको छ। अनि र विगत 20 वर्षको अवधिमा मैले धेरैजना साथीहरू पनि हिमालमा लस गरेँ। त्यो साथीहरूले म अझ पनि सम्झन चाहन्छु। तपाईँको यति राम्रो राम्रो साथीहरू थियो होइन, तपाईँको अब त्यहाँ चाहिँ नि अब कहिलेकाहीँ क्रिबसमा लडेर, कहिले तपाईँको एभालान्चको कारणले गर्दा तपाईँको धेरैजना हाम्रो साथीहरू दिवङ्गत हुनुभयो। र त्यसैले गर्दाखेरि चाहिँ नि तपाईँको अब अहिले हामीले चाहिँ यो जुन क्लाइम्बर्सहरू छ, क्लाइम्बर्सहरू दिन प्रतिदिन उहाँहरूको ड्रिम नै के छ भन्दाखेरि मेरो छोराछोरी, मेरो नेक्स्ट जेनेरेसनले चाहिँ क्लाइम्बर बनाउँछु भन्ने कसैले पनि यहाँ ड्रिम देखेको छैन। मलाई त्यो एकदम ग्यारेन्टी छ। किन भन्दाखेरि त्यो सुरक्षित छैन, त्यो पैसा सुरक्षित छैन। सबै आफ्नो बुवाहरू यति, बुवा आमाहरू यति दुःख गर्छन् हिमालमा गएर, सबैजनाले त्यहाँ गएर सजिलो पैसा कमाउँदैन। त्यहाँ तपाईँको चाहिँ ग्लेसियरमा तपाईँको चाहिँ अब 30, 40, 50 केजी कति बोक्नु सक्छ, भारी बोकेर तपाईँको 1-2 पैसा बोनस कमाएर त्यो पैसाले आफ्नो छोराछोरीले पढाएर अनि उनीहरूलाई चाहिँ डक्टर इन्जिनियर बनाउने भन्ने खालको चाहिँ नि सपना देखेको छ। त्यसले गर्दाखेरि म यहाँ के सोच्दैछु, के कल्पना गर्छु भन्दाखेरि हाम्रो भविष्य माउन्टेनियरिङको भविष्य के अब हाम्रो?
यसरी नै तपाईँको चाहिँ एकाएक शेर्पाहरू, एकाएक हाम्रो चाहिँ आरोहीहरू चाहिँ तपाईँको डिसएपियर हुँदै जाने हो, यहाँबाट चाहिँ माउन्टेनबाट ब्याक अफ हुँदै जाने हो भन्छ भने अबको 10 वर्षपछिको हाम्रो क्लाइम्बिङ क्षेत्रको चाहिँ नि मतलब सिचुएसन के हुन्छ? हामी त्यो बेला चाहिँ तपाईँको चाहिँ नि काम गर्ने कामदार नपाउनु सक्ने एकदमै ठुलो समस्यामा पर्नु सक्छ। अहिले एकाएक तपाईँको क्लाइम्बर्सहरूले अपर्च्युनिटी पायो भने सकेसम्म हिमालभन्दा विदेश नै अलि सेफ भनेर चाहिँ त्यो ठान्छ। यसरी एकाएक जाने हो भन्छ भने त पछि गएर त फेरि यो त ट्रेकिङ व्यवसायको लागि पनि एकदमै गाह्रो भयो, होइन? बिस्तारै गएर चाहिँ तपाईँको व्यवसायहरू पनि विदेशमै जानुपर्ने अवस्था पो आउने हो कि भन्ने खालको कुरा।